आज चाहिँ हामी साथीको यहाँ फर्ममा आएको छौँ। यो चाहिँ टनेल हो। यसमा हेर्नु न, मकै छ, भटमास छ, करेला छ, अनि त्यसपछि यहाँभित्र के भन्छ काँक्राहरू पनि छ। कस्तो मजाले फलेको हेर्नु न। मिहिनेत गरेरमा के हुँदैन होइन भन्ने कुरा थाहा पाउन सकिन्छ। तर यहाँ चाहिँ खतरा यहाँ मौलाएर आएको रहेछ कि एकदमै। ए मार्ने होला है। त्यहाँनिर चाहिँ एकदम मजाले पलाएर आएको छ हेर्नुहोस्। त्यहाँनिर के अरे फलेको छ काँक्रा आएको छ। अन्त चाहिँ मेरो बुहारी कान्छी बुहारी र म आएको साग टिप्दैछन्, लट्टेको छैन। कस्तो राम्रो क्या लुडेको साग हेर्नु, कस्तो राम्रो हराभरा छ। ओ उहाँै हो मेरो दिदी हो साथी, उहाँको फर्म यो चाहिँ। अनि उहाँले आउनु न साग टिप्नलाई यहाँ जोत्न लागे भनेर बोलाउनु भयो। अनि आएको नि, घाम पानी पनि नभनिकन अब आफ्नो मान्छेले बोलाउँदा त हर्षित हुँदै आएको नि। अनि मजाले हेर्नु न यहाँ माथि फर्सी, यो कस्तो यो फल्ने फर्सी हो कि दिदी यो ऊ हो?
मुन्टोवाला।
मुन्टा खाने फर्सी रे। हेर्नु, मलाई त थाहा थिएन मुन्टा खाने फर्सी पनि हुँदो रहेछ अनि डब फल्ने पनि हुँदो रहेछ। म त त्यो मुन्टा पनि र फल्ने एउटै होला भनेको थिएँ। अब किसानलाई चाहिँ थाहा हुन्छ नि त होइन, अब हामीलाई त के थाहा, हामी त त्यो तयारी पारिदिएको खायो किनेर, कति सजिलो नि खानेलाई त। तर किसानलाई कति गाह्रो छ, कहिले असिनाले सबै सिधाइदिन्छ, कहिले खडेरी लागेर। यो चाहिँ गोलभेडा, यो गोलभेडा चाहिँ टनलभित्रको गोलभेडा चाहिँ एकदम राम्रो हुन्छ, खानु पनि मिठो। के अरे तरकारीमा लगायो भने एकैछिनमा गल्ने क्या, त्यस्तो हुन्छ। अनि पछि हजुरहरू पनि साथीहरू पनि आउनु होला किन्नलाई, यहाँनिर मिलाएर दिनुहुन्छ। अनि गाई फर्म पनि छ, गाई पनि दुधहरू मिलाएर गरिदिनुहुन्छ, दिनुहुन्छ किन्नको लागि। यो ठाउँ चाहिँ कुन ठाउँ रे दिदी यो? के अरे चण्डेश्वरी, चण्डेश्वरी भन्छ, चण्डेश्वरी गाई फर्म, अर्ग्यानिक एकदम राम्रो। अनि बुहारी भएन, छाक पुगेन? ए अनि यता पनि आऊ रे, यता पनि, यहाँ पनि टिप।
उता उता उता।
ए आउँदी पनि छ, कस्तो नरम हुने क्या यो साग, फेरि कति मिठो। अनि उहाँ एकजना दिदी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ उहाँ पनि, बिचरा घाम पानी नभनिकन गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ,
ए यता रहेछ, कता हो?
गोड्दै हुनुहुन्छ उहाँ चाहिँ।
त्यहाँ रहेछ, ऊ त्यहाँतिर रहेछ बाक्लो।
साग देखाउँदै हुनुहुन्छ दिदीले, उता बाक्लो छ है, उता टिप भन्दै देखाउँदै हुनुहुन्छ। ल मजाले रमाई रमाई टिप, म पनि टिप्नु पर्ला। यो पनि लट्टे भनेको त, तर लट्टे के भन्छ दिदी यसलाई? के लुँडे? अँ नि लुँडे भन्दो रहेछ कि। साह्रै मिठो हुने कि, मलाई त एकदम मिठो लाग्छ यो
लुडे लट्टे भने अलिक
लट्टेहरू उसमा, लट्टेको उसमा चाहिँ लुँडे, यो लुँडे भने एकदम मिठो हुन्छ कि, मिठो लाग्छ नि। आलुसँग मिसाएर खाँदा झनै मिठो हुन्छ। अस्ति त कति धेरै थियो, आज त यति यति नै भएछ। अब फेरि
ऊ तल तल के हो त्यो सप्रेको?
कता सप्रेको?
ऊ त्यहाँतिर के हो?
ए अनि सप्रे हेर्नु कति धेरै रहेछ। ल ल अब टिप्नतिर लाग्यो। यता पनि टन्नै रहेछ। ओहो नि त, ल ल है ल, एकदम रमाइलो छ, आउनु होला। डल्ले खोर्सानी कति धेरै फलेको, कम्ता मिठो हुँदैन त खानासँग खानलाई। डाँडा पाखा पनि छ, डाँडा पाखा राम्रो छ यो ठाउँ। ल है टिपौँ साग, टिपौँ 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 साग। हेर मेरो कान्छी बुहारीले मेरो कुरालाई नटिपौँ नटिपौँ अरे। अनि दिदी यो गोलभेडा पनि रोप्यो भने फल्दैन त? ए अँ भने त्यही गर्नु पर्ला।
कुन मम्मी?
यो टोने लगाएको त होइन गोलभेडा पनि नि।
गोलभेडा पो रहेछ है टन्नै।
कति धेरै कि त्यो पहिला त पाकेर झरेको होला कि पहिलाको।
तिमीले त गोडेको कति छिटो घर आउँछ।
अनि
मल अलिअलि ओइरहेको त नि यहाँ, त्यही भएर कस्तो कमालो हुन्छ यहाँको साग।
त्यही त अस्ति उतानिर टिप्दाखेरि कस्तो नरम के, यति लामो लामो कस्तो राम्रो, टिप्दाखेरि पनि यति राम्रो के।
खाना गएर खाने, मलाई त बिहानै खानै मन लागेन क्या। त्यहाँ हेर्नु, त्यहाँ माथि चाहिँ ऊ छ, के भन्छ, रिसोर्ट जस्तो छ, रिसोर्ट हो क्या र, रिसोर्ट छ। ल है साथीहरू, अहिलेलाई चाहिँ यति नै हेर्नु होला, फेरि पछि बनाउँछु।